बिचरा गिबिना 3 वर्षको बच्चा छोडेर दराजको सामान बोकेर बुहारी हराइन्। धुरु धुरु रुँदै खोज्न सहयोग गर्नु बिन्ती गर्दै गिबिना मगर। समाजसेवी गिबिना मगर जो दुखीहरूको भगवान हुन्, तर उनलाई नै एकपछि अर्को दुःखले छोडेको छैन। एक वर्ष अघि मात्र आमाको दुर्घटनामा परेर ज्यान गएको थियो। त्यो पीडा सहन नसकेर गिबिनाका भाइले पनि झुन्डिएर आत्महत्या गरे। एकपछि अर्को वज्रपात सहँदै आएकी गिबिनाको जीवन झन पीडादायी बन्दै गयो। गिबिना बितेपछि उनको सानो सहारा भनेको बुहारी र 3 वर्षको भदा थिए। तर अहिले त्यही बुहारी दराजको सामान लिएर सम्पर्कविहीन भनेपछि गिबिना झन विक्षिप्त बनेकी छिन्। यसैबीच धुरु धुरु रुँदै गिबिनाले भनेकी छिन्, नमस्ते सबैजनालाई, म त एकदमै अत्तालिएको छु। म सानो काम परेर काठमाडौँ आएको थिएँ, अहिले भनेदेखि टिकट पनि पाइनँ। बेलुका 6:30 बजेको मात्र छ, अब उता जान पनि मिलेन। मेरो घरमा मेरो बुहारीले दराजका सबै सामान निकालेर झोला प्याक गरेर कतै हिँडेछिन्। घरमा देविका र त्यो 3 वर्षको मानसलाई छोडेर गएकी छिन्। ऊ त सोझो छ, कसैले ललाई फकाई गरेर लग्यो कि के हो? अब के गर्ने भगवान? म त एकदमै अत्तालिएकी छु साथीहरू। कान्छी प्लिज तिमी त्यो 3-4 वर्षको बच्चाले छोडेर नजाऊ। ऊ आमा आमा भनेर रोइरहेको छ। बाउ बितेपछि बाउ भने पनि आमा भने पनि तिमी नै हौ। आमाको माया जस्तो अरूको माया हुँदैन, हामीले जति गरे पनि हुँदैन। त्यसैले कृपया तिमी सम्पर्कमा आइदेऊ कान्छी। र सम्पूर्ण साथीहरूलाई पनि अनुरोध छ, यदि तपाईहरूले देख्नुभयो भने जसरी हुन्छ सम्झाएर सम्पर्कमा ल्याइदिनुहोस्। म तपाईहरूसँग दुई हात जोडेर साथ र सहयोगको लागि बिन्ती गर्छु भन्दै धुरु धुरु रोइन् समाजसेवी गिबिना मगर। कसैले गिबिना मगरको बुहारीलाई देख्नु भएमा समातेर राख्नुहोला र गिबिनाजीलाई सम्पर्क गरिदिनुहोला।
त कसरी जान सकेको होला कि त्यसरी छोडेर। सबै कुराहरूलाई केही चिजको पनि कमी राखेको छैन क्या मैले भन्ने हो भने। हेर्नु न, थाहा नपाइकन कता हिँड्दिएको होला, झोला दराज सबै घर देवीका एक्लै छ घरमा। हेर्नु न, त्यो बच्चा बिचरा मम्मी आमा आमा खोजिरहेको त्यो भदाले, त्यो सानो 4 वर्षको बच्चाले। म त त्यो तनाव भएछ साथीहरू, के गर्ने होला छ्या। प्लिज तपाईँहरूले कहीँ कतै देखेर पनि हुनसक्छ, अनि त्यही भएर चाहिँ सम्झाउन यदि कसैले देखिहाल्नु भयो भने जहाँ देखे पनि प्लिज कन्ट्याक्टमा। उसले फोन पनि स्विच अफ गर्यो कि दुईचोटि घन्टी गयो, दुईचोटि घन्टी गए पछाडि उसले फोन पनि स्विच अफ गर्यो, फोन पनि स्विच अफ गरेको छ। अनि घरमा भएको सबै दराजमा उसको सामानहरू चाहिँ सबै लिएर हिँडेको छ झोलामा। उमेर पनि अलिकति सानो छ नि त, अनि त्यसले गर्दाखेरि अरूभन्दा नि त्यो चार सानो हेर्नु घरमा मम्मी खै मम्मी हुँदैन नि त, यत्रो सानो बच्चालाई हेर्नु त, त्यो 4 वर्षको बच्चालाई के स्विच अफ गरिरहेको छ। अघि भर्खरै फोन स्विच अफ गर्यो उसले, अनि फोटो चाहिँ मैले राखिदिइसकेको छु। त्यो रिपोस्ट हानेर भए पनि त्यो सबै ठाउँमा कसै न कसैले देख्छ होला पक्कै पनि त्यसलाई चाहिँ, त्यो बहिनीलाई चाहिँ। अनि कसै न कसैले चाहिँ खबर पाउनुहुन्छ होला भनेर चाहिँ मैले एकदमै अब के भन्नु के, कसैले ललाइ फकाइ गरेर पो लयो कि है, अथवा के अरे ऊ अलिकति अलि सानै छ, उमेर पनि सानै छ, नभए सक्छ। म त दङ्ग परिरहेको छु कि बच्चालाई त्यत्रो त्यो मम्मी बिना बाँच्नै सक्दैन त्यो भदा। फेरि मेरो फेरि जतिखेर नि बाबा मम्मी मम्मी आमा आमा भन्छ कि, बच्चा छोडेर झोलामा सामान पोको पारेर हिँडेछ क्या तेरिका। म त कसैले फकाएर लगेको होइन, उसलाई जानै मन भए पनि उसलाई मान्छे मैले बारम्बार भनेको थिएँ तिमीलाई कोही मन परेको छ भने मलाई भन, म तिमीलाई बिहा गरेरै बरु पठाइदिन्छु भनेर त्यत्रो भनेको थिएँ कि उसलाई कसैले लान जान थियो भने पनि। म त के गर्ने होला छ्या। अरूभन्दा नि उसको एज चाहिँ सानो भएको कारणले गर्दाखेरि पनि यो ऊ हुनसक्छ, सायद कसैले ललाइ फकाइ गरेर लान सकेको हुनसक्छ है। अनि त्यही भएर छिटो सजिलो भेट्टाउने तरिका भनेको यही लाइभ हो है। पुलिसले पनि कति खोज्दाखेरि पनि भेट्टाउन सक्नुहुन्न के, तर लाइभ सेयर गरेर गरेर त्यहाँनिर भएको त्यो मैले हालेको पोस्ट रिपोस्ट हानेर हानेर हजुरहरूले चाहिँ उसलाई जसरी पनि भेटाउनमा मलाई मद्दत गर्नुहुन्छ भन्ने एकदमै ठुलो आशा राखेको छु साथीहरू। लाई सबै कुरा छोडेर सबै कुराहरूलाई केही चिजको पनि कमी राखेको छैन क्या मैले भन्ने हो भने। हेर्नु न, थाहा नपाइकन कता हिँड्दिएको होला, झोला दराज सबै घर देवीका एक्लै छ घरमा। हेर्नु न, त्यो बच्चा बिचरा मम्मी आमा आमा खोजिरहेको त्यो भदाले, त्यो सानो 4 वर्षको बच्चाले। म त त्यो तनाव भएछ साथीहरू, के गर्ने होला छ्या। प्लिज तपाईँहरूले कहीँ कतै देखेर पनि हुनसक्छ, अनि त्यही भएर चाहिँ सम्झाउन यदि कसैले देखिहाल्नु भयो भने जहाँ देखे पनि प्लिज कन्ट्याक्टमा। उसले फोन पनि स्विच अफ गर्यो कि, दुईचोटि घन्टी गयो, दुईचोटि घन्टी गए पछाडि उसले फोन पनि स्विच अफ गर्यो, फोन पनि स्विच अफ गरेको छ। अनि घरमा भएको सबै दराजमा उसको सामानहरू चाहिँ सबै लिएर हिँडेको छ झोलामा। उमेर पनि अलिकति सानो छ नि त, अनि त्यसले गर्दाखेरि अरूभन्दा पनि त्यो चार सानो हेर्नु घरमा मम्मी खै मम्मी हुँदैन नि त, यत्रो सानो बच्चालाई हेर्नु त, त्यो 4 वर्षको बच्चालाई के स्विच अफ गरिरहेको छ। अघि भर्खरै फोन स्विच अफ गर्यो उसले, अनि फोटो चाहिँ मैले राखिदिइसकेको छु। त्यो रिपोस्ट हानेर भए पनि त्यो सबै ठाउँमा कसै न कसैले देख्छ होला पक्कै पनि त्यसलाई चाहिँ, त्यो बहिनीलाई चाहिँ। अनि कसै न कसैले चाहिँ खबर पाउनुहुन्छ होला भनेर चाहिँ मैले एकदमै अब के भन्नु के, कसैले ललाइ फकाइ गरेर पो लयो कि है, अथवा के अरे ऊ अलिकति अलि सानै छ, उमेर पनि सानै छ, नभए सक्छ। म त दङ्ग परिरहेको छु कि बच्चालाई त्यत्रो त्यो मम्मी बिना बाँच्नै सक्दैन त्यो भदा। फेरि मेरो फेरि जतिखेर नि बाबा मम्मी मम्मी आमा आमा भन्छ कि, बच्चा छोडेर झोलामा सामान पोको पारेर हिँडेछ क्या। तेरिका म त कसैले फकाएर लगेको होइन, उसलाई जानै मन भए पनि उसलाई मान्छे मैले बारम्बार भनेको थिएँ तिमीलाई कोही मन परेको छ भने मलाई भन, म तिमीलाई बिहा गरेरै बरु पठाइदिन्छु भनेर त्यत्रो भनेको थिएँ कि उसलाई कसैले लान जान थियो भने पनि। म त के गर्ने होला छ्या। अरूभन्दा नि उसको एज चाहिँ सानो भएको कारणले गर्दाखेरि पनि यो ऊ हुनसक्छ, सायद कसैले ललाइ फकाइ गरेर लान सकेको हुनसक्छ है। अनि त्यही भएर छिटो सजिलो भेट्टाउने तरिका भनेको यही लाइभ हो है। पुलिसले पनि कति खोज्दाखेरि पनि भेट्टाउन सक्नुहुन्न के, तर लाइभ सेयर गरेर गरेर त्यहाँनिर भएको त्यो मैले हालेको पोस्ट रिपोस्ट हानेर हानेर हजुरहरूले चाहिँ उसलाई जसरी पनि भेट्टाउनमा मलाई मद्दत गर्नुहुन्छ भन्ने एकदमै ठुलो आशा राखेको छु साथीहरू।
डिपी अर्याल सर नमस्कार, तपाईँलाई धेरै माया। अब डिपी सरले हाम्रो रवि सरलाई अँगालो मारेको फोटोमा यस्तरी भक्कानिनु भएको छ नि डिपी सर भनेरै साध्यै छैन। कस्तो कस्तो मुटु दुख्यो मेरो त त्यो फोटो हेरेर। तपाईँले साँच्चै दरिलो खम्बा भएर रवि सर जेलमा भएको बेलामा आफ्नो भूमिका निभाउनु भएको हामीले देखेको छ। डिपी सरको त सङ्घर्षको भनेर साध्यै नै रहेनछ। एउटा होटलमा भाँडा सफा गर्नदेखि लिएर टुरिस्ट गाइडदेखि लिएर अहिले आफ्नो ट्राभल एजेन्सी यस्तै के छ सरको होइन, साँच्चै सङ्घर्ष गर्नुभएको रहेछ। मेहनत गऱ्यो भने फल पाइन्छ भनेर भन्छन् है, तर डिपेन्ड हो कि त्यो मेहनत चाहिँ कुन कामका लागि गरिँदैछ होइन। तपाईँले जस्तो फल गर्नुभएको थियो, कर्म गर्नुभएको थियो, त्यसको फल हो यो चाहिँ। तपाईँ एकदम डिजर्भ गर्नुहुन्थ्यो यो पोस्ट, सभामुख हुनुभइरहेछ। साँच्चै धेरै खुसी लागेको छ। रवि सर र तपाईँको सम्बन्ध त यति धेरै गाढा छ भनेर साध्यै छैन। हिजो रवि सरले यस्तो साथी यस्तो भाइ भनेर भन्दाखेरि तपाईँ यसरी त्यहाँनिर घक्कानिएर यसरी आँसु पुस्दै हुन्छ नि, मलाई साँच्चै थाहा थिएन कि पोलिटिकल गर्ने मान्छेहरू पनि यसरी रुन्छन् भनेर मैले तपाईँलाई देखेको। आज त्यो अँगालोमा यति धेरै माया छ, यति धेरै एकअर्काप्रति रेस्पेक्ट छ, भरोसा छ, आश छ, एकजुटता छ त्यो अँगालोमा भनेर साध्यै छैन है। यसरी नै देशलाई पनि अँगाल्ने कोसिस गर्नुहोला, हाम्रो देशले फुट्न नदिनु होला, देशमा रहेका मान्छेहरूलाई एक नासको नजरले हेर्नुहोला। सभामुख हुनुभएछ तपाईँ त अहिले, तपाईँले त सबैलाई सराबरी हेर्नुपर्छ। हामी फ्याट्टै कुनै पनि एङ्गलले चाहँदैनौँ कि डिपी अर्याल चाहिँ रासपाको हो, उसले रासपाकोलाई बढी सपोर्ट गरेको छ भन्नु हुँदैन। हामी भोलि त्यो सदनमा हामी देख्न चाहँदैनौँ। निष्पक्ष भएर आफ्ना कुरा राख्नुहोला, बोल्न दिनुहोला, चाहिने कुरा बोलिराखेको छ भने सुन्नुहोला। हिजो देवराज घिमिरेले जसरी रासपाको हाम्रो पार्टीको नेताहरूले बोलिसक्दा तार च्याट्ट काट्थे, त्यो नगरिदिनु होला। निष्पक्ष भएर तपाईँ चाहिँ एउटा न्यायाधीश हुनुहुन्छ, तपाईँले निष्पक्ष ढङ्गले त्यहाँनिर आफ्नो कुरा सुनाउँदै हुनुहुन्छ। हेर्नु होला को गलत छ को सही छ, फरक परेन यहाँ कुन पार्टीका हुन्, जरुरी छैन कि अपोजिसन पार्टीले चाहिँ जहिले पनि गलतै मात्रै बोल्ने भनेर हुँदैन। हेरौँ कतिको सुध्रिन्छन् अब होइन, तर भोलि कतै पनि काहीँ यस्तो खालको कन्ट्रोभर्सी नआओस् कि रासपाकोलाई नै मात्रै बढी गरिराखेको छ भनेर। मलाई लाग्दैन तपाईँले यो खालको गर्नुहुन्छ। निष्पक्ष भएर जसरी एउटा दुःख पीडा पर्दाखेरि कहीँ जाने ठाउँ भएन भने भगवान्का अगाडि आएर भक्तहरूले रुन्छन्, हामी रोइन्छ, केही मागिन्छ, त्यही ठाउँमा आफूलाई राखेर निष्पक्ष भएर आफ्नो निर्णय सुनाउनु होला। अब अरू त के भन्नु र सर, तपाईँ त्यो पोस्ट डिजर्भ गर्नुहुन्थ्यो कि। मलाई साँच्चै खुसी लागिरहेछ आज। हैट, कस्तो आनन्द आयो त्यो फोटो देख्दा त मेरो मुटु यसरी दुख्यो नि। ओहो, हामी साह्रै भाग्यमानी हौ, हामीले यस्तो यस्तो मान्छे संसद भवनभित्र देख्दैछौँ अहिले। सबैजना सानो उमेरको हुनुहुन्छ, के गर्छु भनेर जानुभएको छ, पढे लेखेको हुनुहुन्छ। साँच्चै खुसी लाग्छ यो जनताले यसरी दुई तिहाईको नजिक पुर्याएको छ रासपालाई। यो कसै यो जनताहरूको भरोसा टुट्न नदिनु होला। तपाईँको त जिम्मेवारी अझै ठुलो छ, तपाईँलाई च्यालेन्ज पनि छ। सभामुख भएर त्यो कुर्सीमा ढ्याक्क बस्दै गर्दा मात्रै होइन, तपाईँलाई च्यालेन्ज पनि छ, एक्सेप्ट गर्नु होला, निष्पक्ष भएर आफ्नो निर्णय सुनाउनु होला। अब अरू के भन्नु सर, मलाई साँच्चै धेरै खुसी लागिरहेछ आज। हामी भाग्यमानी हो, सिरियसली हो। म त एभ्रिडे दिन प्रतिदिन आज भन्नु भोलि, भोलि भन्नु पर्सि, मलाई साँच्चै भाग्यमानी ठान्छु के म त। हाम्रो देशमा चाहिँ यो खालको राजनीति भइरहेको छ कि अहिले। नमस्कार सर, धेरै माया। म त अझै पनि यो गुफामै छु है। अब एकछिनमा घरमा जाने, बोजू सुताएर आउँछु भने। मलाई यो चुनाव पछाडि, चुनावको नतिजा पछाडि अहिले जे जे भइरहेको छ नेपालमा होइन, हाम्रो रासपा पार्टीले जे जे गर्दैछ, मलाई कस्तो धेरै कुलमान सरको याद आउँछ कि मलाई। ए बालै गर्नु गरे कि ठुलो भए खोज्ने भएर, कस्तो अरूका कुरा सुन्ने भएर। हामीलाई कुलमान सर चाहिने मान्छे हो नि हो। लोड सेडिङ हटाएकै उहाँले हो होइन त, उज्यालो नेपाल भनेरै चिनेको कुलमान सरलाई हो, नेपाललाई उज्यालोमा राखेकै कुलमान सरले हो। यस्तो गरेर हटाए एमाले भनेर साध्यै छैन भगवान्, यसको कुनै सीमै छैन। यसरी हटाए, यसरी हटाए। बा आइसक्नु भएको, साइन गरिसकेको मान्छे हाम्रो गृहमन्त्री बिचरा सुदन गुरुङ भाइले हातमा तानेर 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 ल्याएर लगेर मिलाएको, यत्रो मेहनत गरेको सुदन गुरुङ भाइले। बालेन सर र रवि सर भित्र पस्दा पनि सुदन गुरुङ भाइले बाहिर यिनीहरू ढोकामा लौरो बोकेर उभिएको, हामी नमिलाइकन छोड्दैनौँ भनेर है। कहाँबाट पछि हाम्रो कुलमान सरलाई अर्काले उचाल्दिएर ख्वात्त स्वात्त भएर जान्ने भएर बा कहाँ गएर कता गएर अर्काका कुरा सुनेर चाहिँ छक्क पर्नु के कस्तो याद आउँछ के मलाई। कुलमान सर चाहिने मान्छे हो नि हो, मान्छे सही हुनुहुन्छ। अब थाहा छैन, हामीले अहिलेसम्म भ्रष्टाचार गरेको देखेको छैन, हामीलाई के मतलब अरू। यसरी खेदो गरेका थिए एमाले, कस्तो नबुझ्नु भएको के कुलमान सरले। ऊर्जा मन्त्री त हाम्रो कुलमान सरको पोल्टोमा हुन्थ्यो नि, सकिगयो नि। तपाईँलाई त्यस्तो लाग्दैन भन्नु त? मेरो कुरा याद गर्नु, साथीभाइमै किन नहोस्, देउरानी जेठानी दिदीबहिनी जो हुन्, राम्रो मान्छेको सपोर्ट छ, आफूले राम्रो मान्छेको सङ्गत गरिरहेको छ र कोही त्यहाँ कान भर्दै आयो भने जान्नु होला त्यो जलेको हुन्छ है त्यहाँनिर। त्यहाँ त्यो मिलेको देख्न नसकेर त्यो भाँडो हाल्न आएका हुन् के, त्यो यिनीहरू नमिलुन्, यिनीहरू मिल्यो भने त यहाँ त डुम हुन्छ भनेर चाहिँ यस्ता छुटाउने मान्छे धेरै हुन्छन्। आफूले जान्नुपर्छ है कस्तो मान्छेको सङ्गत गरिन्छ गरिँदैछ र यसले मलाई किन यसरी मेरो कान भर्दैछ भनेर चाहिँ जान्नु है। कुलमान सरको यही त भएको हो नि अनि। बा कहाँ हुनुहुन्छ कुलमान सर तपाईँ चाहिँ अहिले? We miss you. अब यति त भन्ने हो नि, अरू के सकिन्छ र होइन? हुनुहुन्न हामीसँग,